ए बुढी।
हजुर।
सहरमा पढ्न गएको छोरो आज आउँछु भनेको यतिखेरसम्म आएन, एकचोटि फोन गर्ने हो कि?
आउँदै होला नि बाटोमा, किन फोन गर्न पर्यो र? डेरीमा दुध लान बेर भयो, छिटो भैँस दुहुन जानुस् त।
बुवा।
है, ए बाबु आइस।
आएँ बुवा, दर्शन गरेँ है।
आशीर्वाद छ। भित्र गएर कपडा फेर्दै गर, म भैँस दुहेर आउँछु है।
हस् बुवा।
ल।
ओहो, दुधमा त फोहोर परेको जस्तो देखिन्छ त। यस्तो दुध त खानु हुँदैन बुवा।
होइन होइन, यो त घर खाने दुध कहाँ हो र, यो त डेरी पठाउने दुध हो। घर खाने दुध त दुहुनै छ, बेच्ने दुधमा अलिअलि तलमाथि त भइहाल्छ नि।
त्यस्तो भनेर कहाँ हुन्छ बुवा, यो दुध हामीले नखाए पनि कसै न कसैले अवश्य खान्छ। अमृत समान मानिने दुध गोठदेखि ओठसम्म स्वच्छ र स्वस्थ हुनुपर्छ। दुध तथा दुधजन्य पदार्थहरू उत्पादनदेखि उपभोगको चरणसम्म स्वच्छता र उच्च स्तर कायम राख्न सरकारले दुध तथा दुधजन्य पदार्थहरूको स्वच्छता एवं गुणस्तर निर्देशिका जारी गरेको छ।
ए हो र, निर्देशिकामा अरू कस्ता कुरा छन् त बाबु?
निर्देशिकामा दुधको उत्पादन, सङ्कलन, ढुवानी, चिस्यान, प्रशोधन, प्याकेजिङ, भण्डारण तथा बिक्री वितरण गर्दा किसान तथा दुग्ध व्यवसायीहरूले अपनाउनु पर्ने विधि तथा प्रक्रियाका बारेमा पनि स्पष्टसँग निर्देशन गरिएको छ।
भनेपछि यो निर्देशिकाको पालना हामी किसानहरूसित सँगै दुग्ध व्यवसायी सबैले गर्नुपर्छ है?
हो बुवा, सबै प्रकारको खाद्य तथा पेय पदार्थहरू उत्पादक तथा वितरकहरू उपभोक्ताको स्वास्थ्यप्रति जिम्मेवार बन्नुपर्छ। उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन।
हो बाबु, मैले कुरा बुझेँ। अब हामी पनि जिम्मेवार बन्नुपर्छ।
हो बुवा,